सुमन कोइराला र सुमन कार्कीको चाहिँ तिनीहरूको उनीहरूको प्रेजेन्टेसन र इजी र तिनीहरूको ह्युमरलाई चाहिँ बढी उनीहरू चाहिँ कन्सन्ट्रेट गर्छ। हाम्रो फिल्म रेडी छ, तर देखाउने कि नदेखाउने परिस्थितिको हामी चाहिँ पर्खाइमा छौँ। पार्टीमा त एउटा अर्को फाइदा छ नि, त्यहाँ हातमा लाउने सेनिटाइजर भन्दा नि घाँटीमा लाउने सेनिटाइजर पनि दिन्छ नि। त्यो मायालाई हामीले चाहिँ त्यसलाई चाहिँ साँच्चीकै त्यसलाई चाहिँ महत्त्व दिन्थ्यौँ। तर अहिलेको बिहा भनेर चाहिँ र अहिलेको माया फेरि त कन्ट्र्याक्ट हो। यति यो गरे पनि हुन्छ कि हुन्न, यति तैँले मलाई दिने, यति तैँले गरेर there is some बाउन्डिङ्स हुन्छ कि। सानी सानी नानी हेर्दाखेरि ज्ञानी, तर रहेछ एक नम्बर कि बेमान, ए सानी सानी नानी वा वा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की र आज मसँग कुराकानी क्रममा चाहिँ हामीसँग एकदमै लेजेन्ड कलाकार हुनुहुन्छ र उहाँ चाहिँ अहिले कमेडी च्याम्पियनको जज पनि हुनुहुन्छ र कमेडी च्याम्पियनलाई चाहिँ एकदमै मान्छेहरू चाहिँ हेर्नको लागि एकदमै एक्साइटेड भएर बसिरहनु भएको छ र हामीले चाहिँ अब यो चाँडै नै हेर्न पाउने पनि छौँ। र आज मसँग हुनुहुन्छ कुराकानीको क्रममा सन्तोष पन्त सर हुनुहुन्छ। रमाइलो कुराकानी गर्नेछौँ किनभने उहाँलाई चाहिँ हामीले सुटिङ स्पटमा भेटेका छौँ र सरको सुटिङ के कस्तो भइरहेको छ त्यस रिलेटेड पनि कुरा गर्नेछौँ। आउनुहोस्, फर्स्ट अफ अल त उहाँलाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई सिनेपार्टी टिभीमा।
नमस्कार, जय होस्।
सन्चै हुनुहुन्छ सर?
सन्चो नभए यहाँ कहाँबाट आउँथ्यो त? घरै बस्थ्यो कि हस्पिटलमा हुन्थ्यो नि। एकदमै
हस्पिटलमा भएको चाहिँ कहिले सुन्नु नपरोस् sir।
thank you very much.
Sir अब सुटिङको क्रममा भेट्यौँ, कस्तो भइरहेछ सुटिङ आज? यो के हो, कुन गीतको हो, अलिकति भनिदिनुहोस् न हामीलाई।
यो लाठीचार्ज भन्ने गीतको सेकेन्ड पार्ट जस्तो बनाउनु भएको रहेछ। स्पेसल्ली यो मलाई चाहिँ यसमा चाहिँ बोलाएको चाहिँ हाम्रो साथी गगन प्रधान, आजभन्दा झन्डै 32-33 वर्ष अगाडि उहाँले निर्माण गर्नुभएको थियो एउटा अभिलाषा भन्ने फिल्म। त्यो बेलादेखि नै हामी साथी हौँ, हामी सँगै खेल्थ्यौँ। र हिजो चाहिँ कताबाट उहाँले सम्झिनु भएर मलाई चाहिँ ल न साथी मैले यस्तो बनाउनु ला, एउटा सभामुखको भूमिका निर्वाह गरिदिनु पर्यो भनेर चाहिँ भने। हुन त म यो नक्कली सभामुख भएर चाहिँ आएर खेलिदिएको छु, तर रियलमा भए चाहिँ कहिले पनि आउँदैन थियो होला।
किन सर त्यस्तो?
I hate politics, मलाई मन पर्दैन।
कहिले इन्ट्रेस्ट लागेन हजुरलाई?
विशेष गरेर यो हामीले हाम्रो नेपालको पोलिटिक्सै यो पोलिटिक्सलाई एउटा व्यापार बनायो क्या, एउटा चाहिँ पेसा बनायो। पोलिटिक्स भन्यो समाजसेवा हुनुपर्छ।
एक्ज्याक्टली।
यो कम्प्लिटली समाजसेवा गर्ने उद्देश्यले समाजलाई उत्थान गर्ने, समाजको हाम्रो चाहिँ एउटा राम्रो त्यागी मान्छेहरूले गर्नुपर्ने, तर यसलाई खेती बनाएको छ, व्यापार बनाएको छन्। त्यसले गर्दाखेरि म यस पक्षमा चाहिँ एकदमै कम्प्लिटली म चाहिँ I hate politics. कति हेट गरे पनि आज यो भूमिका त निभाउनु परेको छ, निभाउन पाउँदा चाहिँ होइन, केही छैन, यो त एउटा हामी अब कलाकार हौँ, त्यसले गर्दाखेरि अझ त्यसका नराम्रो नराम्रो कुरा देखाउनु पायो भने अझ मजा आउँथ्यो होला।
चाहिँ
तैपनि अब जस्तो भूमिका दिएको छ उनीहरूकै जस्तो रियलै देखाउनु पायो भने त अझ मजा आउँथ्यो होला कि। के गर्छन् यिनीहरूले देशको निम्ति भन्दा कसको निम्ति सोध्छ। अझ त्यो सुटिङ गर्दा नि यता चाहिँ सभामुख भएर बस्ने, उता चाहिँ ल म यहाँ एकछिनपछि आउँछु है, पाख पाख यो हल्ला यो मराहरू कराइरहेको छन् सभासदहरू, यो सकियोस् अनि म आइहाल्छु है, ल हुस्की ल्याएर ठिक पारेर राख्यो भन्नु हाम्रा पुरानाहरूले गरेको थियो नि, उनकै देखाइदिनु पायो भने त्यो अझ।
सर यो गीत लाठीचार्ज नगर भनेर हामीले पहिल्यै सुनेका हौँ। म त धेरै सानो थिएँ सर, हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा?
तिमीभन्दा अलिक तरुणै थियो होला, तिमी सानो थियो, म चाहिँ तरुणै थियो होला।
इन्जोय गर्नुभएको थियो सर यो गीत? एकदमै पहिला एकदमै हिट गीत हो होइन, अहिले यो गीतको अर्को सेकेन्ड सुट हुँदैछ होइन। यो गीतमा पहिला इन्जोय गर्नुभयो कि भएन सर?
गरेको थिएँ।
लाठीचार्ज नगर मेरो मायामा।
यो अहिले पनि त्यत्तिकै जुन पन्चिङ वर्ड्सहरू चाहिँ अहिलेको परिस्थितिलाई लिएर चाहिँ अब सायद मलाई चाहिँ सुरेन्द्र राणाजीले लेख्नु भएको जस्तो लाग्छ। यसमा चाहिँ उहाँले चाहिँ अहिलेको सन्दर्भलाई मिलाएर मजाले राम्रोसँग लेख्नु भएको छ। र लामो पनि गीत रहेछ, झन्डै 13-14 मिनटको गीत छ अरे। र मुख्य मेहनत चाहिँ कुरा चाहिँ के भने हाम्रो चाहिँ जुन चाहिँ यहाँ चाहिँ चिनिएकै कलाकारहरू पनि झन्डै 15-20 जना जति छ होला।
हामीले अघि देख्यौँ धेरै कलाकारहरू।
धेरै चाहिँ सिनियर कलाकारहरू, पुराना कलाकारहरू, अहिलेका चल्तीका कलाकारहरू सबैको मिश्रण छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै हामीले हाम्रो एउटा हिजो आजका कुरा भन्ने हामीले फिल्म बनाएको थियौँ, जुन चाहिँ पोहोर वैशाखमा रिलिज हुनेवाला थियो।
तर दुर्भाग्यवश यो कोरोनाले चाहिँ धकल्यो र अब आउने वैशाखमा चाहिँ हामी देखाउने तर्खरमा छौँ। तर हेरौँ के हुन्छ परिस्थिति, अहिले त्यसै भन्न सकिन्न।
फिक्स चाहिँ छैन, जे होस् तपाईँहरू तयारीमै चाहिँ हुनुहुन्छ वैशाखमा।
हाम्रो फिल्म रेडी छ, तर देखाउने कि नदेखाउने परिस्थितिको हामी चाहिँ पर्खाइमा छौँ।
हामी एकदमै हतार छौँ किनभने गीत एकदमै हिट भएको थियो सर। यो गीतमा सायद कमै हुनुहुन्छ होला टिकटक बनाउने, यो गीत नहेर्ने होइन त सर?
हो, यसमा पनि त अब किनभने हामीले पहिलो ताली हामीले त्यति धेरै नेपाली कलाकार, सिने कलाकार, स्टेज कलाकार सबैलाई समेटेर गायकदेखि लिएर कलाकारहरूदेखि लिएर होइन एकदम प्रतिष्ठित मान्छेहरू सबैलाई समेटेर बनाउन सफल भयो। त्यसमा त झन्डै 42 जना छन्।
सर त गाह्रो भएन थुप्रै कलाकारहरू ल्याउनलाई, त्यसरी सुट गर्नु कतिको टाइम नमिल्न सक्ने होइन भएको थियो सर?
भएसम्म सबैले हामीलाई सहयोग गर्नुभएको छ। यसमा चाहिँ उहाँहरूप्रति मैले आभार गर्नै पर्छ। म एकदम कृतज्ञ छु उहाँहरूसँग, किन उहाँले एउटा सिनेमाकर्मीले यो गर्नु सबैलाई एकजुट गरेर, किनभने त्यो बेला हाम्रो हिजो आजको कुरा बनाएको 25 वर्ष पनि भएको थियो कि त्यसकै सन्दर्भमा गरेको त्यो एउटा थियो। त्यसले गर्दा हाम्रो सबैले साथ दिनुभयो, त्यसले गर्दा म उहाँहरूप्रति आभारी छु। र जस्तो साथ दिनुभएको छ त्यस्तै दर्शकले पनि रुचाइदिनु भएको छ।
Exactly sir.
गीत पनि झन्डै अहिले 21 लाख 21 मिलियन पिपल मान्छेहरूले चाहिँ हेरिदिइसक्नु भएको छ।
Million.
त्यही अब त्यही बेलामा ठ्याक्कै फिल्म देखाउनु पायो भने त पक्कै सुपर हिटै हुन्थ्यो होइन।
तर प्रतीक्षाको फल मिठो हुन्छ नि सर, होइन?
तैपनि आशा गरौँ।
एकदम हुन्छ नि। छोराले के भन्नुहुन्छ सर? अब ठ्याक्कै लकडाउन पनि भयो, उहाँको यो पहिलो काम पनि थियो होइन, कुरा हुन्छ कि हुँदैन तपाईँ र छोराको बिचमा?
हुन्छ हुन्छ। अब बिचरा अब के गर्ने, हामीलाई मात्र परे होइन, यसले त हामीले त we have to accept गर्नै पऱ्यो नि। अब हाम्रो मात्र पऱ्यो भए पो एउटा कुरो, संसारभरि नै परिरहेछ, संसारले नै भोगिरहेको बेलामा अनि हामी त त्यसबाट अछुतो रहन सक्दैनौँ।
तर यस्तो एउटा प्रेम कहानी फिल्म त हलमा लागेको थियो, उहाँले त रिस्क लिनुभएको थियो। त्यो हेरेपछि चाहिँ अब त्यहाँबाट राम्रो फिडब्याक आएन, अडियन्सहरू जानु भएन, त्यही भएर पनि अझै ब्याक गर्नुभयो फिल्म वैशाखमा लिएर आउने कि त्यो हेरिसके?
होइन, हामीले सिचुएसनै अहिले खासै मान्छे के भने एउटा कुरो हेर्नु, अब पार्टीमा चाहिँ गइरहेछन् बिस्तारै बिस्तारै मान्छे, राजनीति जुलुसमा चाहिँ खै तिनीहरूलाई कोरोना पनि नलाग्ने रहेछ, केही पनि नहुने रहेछ, खुरुखुरु आछन्, हुल्का हुल आछन्।
राजनीति जुलुसमा
त्यहाँ चाहिँ फेरि लकडाउन पनि गरेको छैन, नेताहरूले नै आह्वान गरिकन बोलाछन्। तर सिनेमामा चाहिँ जाने भनेपछि चाहिँ सायद पैसा तिरेर जानुपर्ने भएर के होला कि भनेर डरा हो कि भन्नु। त्यसले गर्दाखेरि चाहिँ अब हामीले रिस्क चाहिँ नलिएकै हो, अहिले चाहिँ तुरन्त रिस्क नल्याए
फेरि हाम्रो कोरोना यस्तो पनि होला सर, हलमा गयो भने मात्रै लाग्ने, जुलुसमा जाँदा फेरि नलाग्ने हो कि?
हो। त्यस्तो खालको होला कोरोना। पार्टीमा जाँदा नलाग्ने, किन पार्टीमा त एउटा अर्को फाइदा छ नि, त्यहाँ हातमा लाउने सेनिटाइजर भन्दा नि घाँटीमा लाउने सेनिटाइजर पनि दिन्छ नि, त्यो सेनिटाइजरले गर्दा कोरोना नलाग्ने भनेर गएको हो कि।
सरले एकदम मिठो बोल्नुहुन्छ, जे हो त्यही मनमा केही नराखिकन बोल्नुहुन्छ, जुन कुरा दर्शकले एकदमै मन पराउँछ। लाठी चार्ज नगर मेरो मायामा भन्ने गीत छ होइन, यो गीतमा जिस्काउनु भएको थियो पहिला? लाइक यस्तै सिचुएसन कोहीलाई भाउजूले हेरिरहनु भएको छ, म्यामले हेरिरहनु भएको छ भने चाहिँ ठिकै छ, केही छैन।
छैन, मैले यो गीत गाएर चाहिँ गरेँ हाम्रो पालो।
सर कसैले यो गीत होइन कुनै पनि गीत गाएर जिस्काएको?
अनि मैले मेरो मिसेसलाई म कलेजमा पढ्दाखेरि चाहिँ एउटा गीत गाएर चाहिँ उसलाई मैले अलिकति इरिटेट चाहिँ गर्थेँ, इरिटेट गर्थेँ होइन। म स्टेजमा गएर गीत गाउँदाखेरि उसलाई पोइन्ट आउट गरेर गीत गाइदिन्थेँ कि, त्यस्तो पोइन्ट आउट गरेर गराइदिन्थेँ, त्यसपछि ऊ रिसाएर जान्थ्यो होइन।
सर यसरी हातै लड्यो है। सर कुन चाहिँ गीत थियो?
त्यो मैले हाम्रो एउटा ग्रुप सङ बनाएको थियौँ हामीले, हामी 7 जनाको टिम थियौँ कि। अब त्यो चाहिँ पहिलो नेपाली एक्सपिडिसन ग्रुप भनेर हामी चाहिँ यङ बोइज एक्सपिडिसन ग्रुप भनेर चाहिँ हामी गएको थियौँ कि। हामी चाहिँ विभिन्न कलेजका स्टुडेन्टहरू मिलेर, होइन त्यो बेला त खालि हिमाल चढ्ने भनेको शेर्पा कम्युनिटीले मात्र चढ्ने भन्ने थियो कि, बाहुन छेत्रीका छोराहरू त्यति जाँदैन थिए। अनि त्यसमा त हामी सबै जात जस्तो मगर, छेत्री, नेवार, बाहुन सबै मिलेर चाहिँ राणा, यी सबै मिलेर चाहिँ हामी एउटा हिमाल चढ्न गएको थियौँ, टेन्ट पिक भन्ने होइन। त्यो बेलामा हामी एउटा गीत गाउँथ्यौँ, सानी सानी नानी हेर्दाखेरि ज्ञानी तर रहेछ एक नम्बर कि बेमान, ए सानी सानी नानी वा वा गर्थ्यौँ कि। अनि मेरो श्रीमती पनि अलिक सानी सानी भएको हुनाले अनि सानी सानी नानी गरेर जिस्काउँथ्यो कि।
सर यो अहिले यो माया प्रेममा एकछिन केन्द्रित हौँ होइन, आजभोलिको माया गर्ने प्रेम गर्ने तरिका कस्तो लाग्छ र पहिला तपाईँहरू हुँदाखेरि त एउटा हुन्छ नि लाइक फोन गर्न पनि एकदमै गाह्रो हो नि, फ्यामिलीलाई एकदम रेस्पेक्ट त्यतिखेर थियो नि, मायाको कुरा हामीले योसँग प्रेम गर्थ्यौँ भनेर आफ्नो बुवालाई पनि बुवा आमालाई खुलाएर पनि गर्दैन थियो, जुन अहिले चाहिँ एकदमै खुलाएर भेटाउने यस्तो चलन छ। यसो हेर्दाखेरि पहिलाको प्रेम गर्ने स्टाइल राम्रो लाग्छ कि अहिलेको जुन हुन्छ नि फोनमा भेट्ने?
होइन, यसमा के छ भने बा, हाम्रो पालामा हामीले जुन माया गर्थ्यौँ त्यहाँ हाम्रो चाहिँ एक अर्काप्रति विश्वास हुन्थ्यो, ट्रस्ट होइन, एकले अर्कालाई मान्थ्यौँ, भरोसा गर्थ्यौँ। त्यो मायालाई हामीले चाहिँ त्यसलाई चाहिँ साँच्चीकै त्यसलाई चाहिँ महत्त्व दिन्थ्यौँ। तर अहिलेको बिहा भनेर चाहिँ र अहिलेको माया फेरि चाहिँ कन्ट्र्याक्ट हो। यति यो गरे पनि हुन्छ कि हुन्न, यति तैँले मलाई दिने, यति तैँले गरेर there is some बाउन्डिङ्स हुन्छ कि, त्यो चाहिँ एकदम फरक छ अहिलेकोमा चाहिँ। किनभने होइन, बिहा गरेको सर्टेन टाइम हुनु पाएको छैन भने डिभोर्स भइहाल्ने होइन। त्यसमाथि उनीहरूले त्यो चाहिँ सरकारले दिएको त्यो जुन अधिकार छ त्यो उनीहरूले बेनिफिटमा लिइरहेछ कि होइन, यति पर्सेन्ट 30% आउँछ यो भनेर तुरुन्तै एउटा सानो कुरालाई पनि मान्छे दुइटैले एक्सेप्ट नगर्ने के होइन। एउटा गाली गऱ्यो भने पनि नि मलाई किन गाली गर्ने, मेरो राइट्स भन्ने होइन। अब उसले यति गर्दै भने कम्प्रोमाइजै छैन अहिले के, एक्लै अर्कोसँग कम्प्रोमाइज गर्ने भन्ने नै छैन।
एकजना आगो भने अर्को पानी हुने नै छैन, दुवैजना आगो आगो भएर।
एकदमै त्यो फरक। अब हाम्रो पालामा त्यो चाहिँ हामी चाहिँ त्यो बेलामा जब एउटा बिहा बन्धन एउटा मायामा जब गाँसिसक्थ्यौँ त्यसपछि दुइटैले दुइटैलाई धेरै कुरामा दुईले एकले अर्कोलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ भनेर चाहिँ त्यसले गर्दा मिलन चाहिँ धेरै हुन्थ्यो कि। त्यो चाहिँ फरक देखाएको छु, जुन कुरो मैले आफ्नो त्यो अहिले बनाएको हिजो आजको फिल्ममा पनि राखेको छु।
ओहो, भनेपछि झन् हामी एकदमै एक्साइटेड भयौँ फिल्म हेर्नलाई चाहिँ। सो वैशाखमा त अब लगभग हेर्ने फिक्स नभए पनि जे होस् कुरा चाहिँ भइरहेको छ,
त्यही एउटा गुड लक के छ भने अहिले भ्याक्सिन निस्केको हुनाले अब यो 3 महिनाभित्रमा, यो 2 महिनामा अझ बाँकी छ भनौँ न, त्यति बेलासम्ममा अब त्यो 20 लाख 30 लाख मान्छेलाई नै त्यो भ्याक्सिन हान्न सक्यो भने त्यसपछि आँट अलिक बढ्छ। किनभने अहिले नै अलिकति जस्तै अहिले डे बाई डे चाहिँ भ्याक्सिन हालिसकेपछि जहिले पनि रिपोर्ट सुन्दाखेरि नि अहिले 100बाट नि घटेर आउनु थालिसक्यो नि एभ्री डे चाहिँ। अस्ति 121जना थियो भने अब अहिले 89 यस्तो भएको छ। Gradually maybe it go down है, त्यसले बिस्तारै तल तल गयो भने त अनि पक्कै पनि हाम्रो त्यो सो अवसर पाउँछ कि जस्तो लागेको छ।
हामीले पाउँछौँ र हामी एकदम एक्साइटेड छौँ। सो सर, अब कमेडी च्याम्पियन पनि आउँदैछ, सो यसपालिको एकदमै टफ थियो होला है चुज गर्नलाई पनि, लाइक अडिसनमा पनि के थियो भएको थियो अलिक भन्नु।
उयो कमेडी च्याम्पियनमा हेर्नुहोस्, जुन मान्छेलाई के छ सुरु सुरुमा आउँदाखेरि यसपालि पनि हामीले डिजिटलमा सबै इन्ट्री गर्दाखेरि त 6000भन्दा बढी मान्छे आएको थिए। त्यसबाट हामीलाई छानेर हामीलाई 188जना ल्याउनु भएको थियो। 188जनाबाट हामीले 24जनालाई छान्यौँ है। त्यो 24जनालाई पनि कस्तो भने हामीले चाहिँ उहाँहरूलाई अहिले आउँदाखेरि चाहिँ धेरै जस्तोले के इजिली लिएर आउनु भएको छ यसलाई है। त्यसमा हामीले अलिकति गर्न सक्ने, यो मान्छेलाई सिकाएको खण्डमा यसले बेटर गर्न सक्छ भन्ने हामीले त्यो सोचेर चाहिँ अब हामी उहाँहरूलाई ट्रेन्ड गर्छौँ कि बिस्तारै के भने हामी कमेन्ट गर्दै जान्छौँ होइन, तपाईँको यो पुगेन, कन्टेस्ट भएन, एक्टिङ भएन, एक्टिङ र कन्टेस्ट मिल्नु पर्यो, बनाउनु खोजेको कुरो यसलाई यसरी प्रस्तुत गर भन्ने कुरा र उहाँहरूलाई गाइडेन्स गर्नेहरू पनि मान्छेहरू पनि हामी दिन्छौँ। त्यो क्याम्पमा उहाँहरूले पनि उहाँहरूलाई सिकाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरू पलिस हुँदै जान्छ कि बिस्तारै बिस्तारै पलिस हुँदै हुँदै अनि हुँदै जान्छ।
सिजन 2 सिजन 3 झन् पोलिस पोलिस हुँदै
अब बुझ्दै जान्छ नि यसो गर्नुपर्ने रहेछ, यतिले मात्र पुग्दैन रहेछ होइन। किनभने हाम्रो सिजन 1मा फर्स्टमा पनि मैले हेर्दा त्यही भएको थियो, के गर्छ यार यसरी कसरी हुन्छ कमेडी भनेको थिएँ। तर पछि उनीहरूले बिस्तारै यति राम्रो गर्दै गयो कि टप 10मा आउँदाखेरि त एकदमै गाह्रो भइसकेको थियो हामीलाई, ओहो कुनलाई राख्ने कुनलाई नराख्ने भन्ने गाह्रो भएको थियो।
अहिले त सेट पनि पुरै चेन्ज भएको छ, सेटको पनि निकै चर्चा भइरहेको थियो होइन।
सेट अहिले पहिला हामीले गाउँले परिवेशको त्यस्तो टाइपको बनाएको छ भने अहिले चाहिँ अलिकति मोडर्न खालको चाहिँ बनाएको छ सेट।
हामी एकदम एक्साइटेड छौँ, म पनि हुन्छु र अडियन्स पनि हुनुहुन्छ होला। सर, जजको भूमिका निभाउनु निकै गाह्रो छैन? आलोचना पनि हुन्छ, आलोचना धेरै खेप्नु भएको छ तपाईँले पनि यो टाइममा होइन?
मलाई फरक पर्दैन, किनभने हेर्नुहोस् एउटा कुरो के भने म आफूले जुन धर्म निभाएको छु त्यसमा मैले चाहिँ कहिले पनि अधर्म काम गरेको किन जजको टेबल भनेपछि नि एउटा के भने म यहाँ अहिलेका नेताहरू जस्तो होइन कि हाम्रो राजनीतिक नेताहरू होइन, हामी चाहिँ राइट के हो रङ के हो भनेर टेबलमा गएर बसिसकेपछि यो मेरो सिटको धर्म मैले निभाउनुपर्छ भन्ने हामी त्यो गर्छौँ।
त्यसले गर्दाखेरि त्यसमा मेरो आफ्नो मान्छे, मेरो मान्छे भन्ने हुन्थ्यो, राम्रो मान्छेको भन्नेमा लाग्छौँ हामी, होइन, जुन चाहिँ पोलिटिक्समा त्यो छैन। त्यसले गर्दाखेरि त्यो निभाउन गाह्रो हुन्छ हो। त्यो एउटा मान्छेको नेचर नै हो कि अब सबभन्दा सजिलो भने नै अर्का कमेन्ट गर्ने कि पैसा लाग्दैन के गर्दैन, तर तैँले कमेन्ट गरेपछि यति पैसा तिर्नुपर्छ भने कसैले पनि गर्दैन तिमीलाई। यति कमेन्ट गरेपछि 1000 रुपियाँ तिर्नुपर्छ भने नियम लगायो भने हतपत गर्दैनन् होला। तर कमेन्ट गर्न नपर्ने भएको हुनाले बुझेर होस् या नबुझेर होस् जे भने फ्याक्ट बोलिदिन्छन्।
भनेपछि यसपालिको सिजन 2 को आलोचनाको लागि पनि रेडी हुनुहुन्छ?
एकदमै खुसी साथ। हामीले त त्यो अब जुन फिल्डमा बसेपछि थाहा छ यो कुरो मैले भोग्नुपर्छ भनेपछि त्यसबाट म पछि हट्दिनँ।
सर, फिनालेमा जति पनि पुग्नु भएको थियो उहाँहरूले चाहिँ एउटा आफ्नो सेक्टर समात्नु भयो, लागि सुमन कार्की दाई, सुमन कोइराला होइन, धेरैजनाले आफ्नो केही गरिरहनु भएको छ, तर जो विनर हुनुहुन्छ हिमेश पन्तजी, उहाँ चाहिँ यसरी आइराख्नु भएको छैन कि? तपाईँले पनि त ती कुराहरू यसो हेर्नु भएको, हामीले जुन पनि सोमा हेर्छौँ विनरको भन्दा नि बढी जो फिनालेमा पुगिनु भएको हुन्छ नि उहाँले चाहिँ एकदम मिहिनेत गरेर उहाँहरूको चाहिँ केही आइरहेको हुन्छ कि अडियन्समा।
त हिमेशले त आफ्नै एउटा चाहिँ च्यानल जस्तो चाहिँ बनाएको रहेछ, उसको आफ्नै छ, उसले त्यो पनि गरिरहेछ। तर त्यो त्यहाँ तिनवटा किसिमको छ, जस्तो सुमन कोइराला, सुमन कार्की र हिमेश पन्त, यी तिनजनाकोमा अलिक डिफ्रेन्ट खालका थिए कि प्रेजेन्टेसनहरू। र सुमन कोइराला र सुमन कार्कीको चाहिँ इजिली पब्लिकले बुझ्न सक्ने खालको छ कन्टेस्ट हुन्छ उनीहरू के, इजिली एक्सेप्ट गर्नु। तर हिमेशको अलि अब्सट्र्याक्ट खालको छ, अलिकति बेग्लै खालको छ, त्यसलाई बुझ्न अलिक गाह्रै छ कि
दुईचोटि त लाग्थ्यो होला यो,
ऊ भन्न खोजेको के भनेर चाहिँ त्यस्तो थियो।
तिनैजना छुट्टा छुट्टै ट्र्याकको भएर पनि होला सायद होइन,
आफ्नो उनीहरूको चाहिँ धेरै जस्तो सुमन कोइराला र सुमन कार्कीको चाहिँ तिनीहरूको उनीहरूको प्रेजेन्टेसन र इजी र तिनीहरूको ह्युमरलाई चाहिँ बढी उनीहरू चाहिँ कन्सन्ट्रेट गर्थ्यो। उसकोमा चाहिँ धेरै जस्तो स्टारलाई लिएर अलिकति बेग्लै अब्सट्र्याक्ट खालको हुन्थ्यो क्या फरक।
त्यही भएर त यसपालिको सिजन 2 हेर्नको लागि अडियन्सहरू यति धेरै आतुर हुनुहुन्छ। र सर अघि पनि भने हामी फिल्म हेर्न पनि एकदमै आतुर छौँ र होप सो हामीले वैशाखमा हेर्न पाऊँ। दर्शकलाई के भन्न चाहनुहुन्छ सर?
त्यही हो दर्शकलाई त त्यही हो, चाँडै चाँडै सकेसम्म सानो यो कोरोना भन्ने भगाउँ भागोस् होइन, त्यसपछि हामी चाहिँ यो त्रासबाट मुक्त हुन पाऊँ र गरेर दर्शकले माया गर्नुभयो भने हामी चाँडै यो फिल्म यहाँसमक्ष हामी ल्याउँछौँ र त्यसको साथसाथै ल्याउने मात्रै र आगामी अर्को फिल्म पनि बनाउन लागिहाल्छौँ। अर्को त्यो जोस छ हामीलाई चाहिँ।
सरको जोस त हामीले देखिरहेका छौँ, चाहे त्यो कमेडी च्याम्पियनको सेटमा होस्, चाहे त्यो फिल्मको गीतमा देखिरहनु भएको छ र अहिले पनि लाइभ हामीले देखिरहेको छौँ त्यो एनर्जी। सधैँ हामीले यस्तै नै एनर्जी देख्न पाउँछ सर हजुरलाई र बेस्ट विसेस सर फिल्मको लागि चाहिँ।
धन्यवाद, धेरै धेरै धन्यवाद, thank you. अहिले पनि आएर यसरी इन्टरभ्यू लिइदिनु भयो, दर्शक माझ पुऱ्याउनु भयो, मेरो आफ्नो कुरा पनि राख्न पाएँ, उहाँहरूलाई जानकारी दिन पाएँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।